नमस्कार आदरणीय मित्र, कार्यक्रम एजुकेसन सो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ टिआर ढकाल। उहाँको बारेमा भन्नुपर्दा उहाँ एम्स एकाडेमी स्कुलको संस्थापक प्रिन्सिपल हुनुहुन्छ। यसै गरेर उहाँ प्याप्सनको हाल केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। अब हामी कार्यक्रमतर्फ लागौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद श्यामजी।
सर, जस्तो अब नेपालको शिक्षालाई चाहिँ गुणस्तरीय बनाउनको लागि अहिले थुप्रै प्र्याक्टिसहरू भएको छ होइन सर?
हजुर।
जस्तो अहिले चाहिँ अब संस्थागत विद्यालयहरूले चाहिँ प्रोग्रेसिभ एजुकेसनलाई धेरै अगाडि बढाएको पाइन्छ। वास्तवमा यो प्रोग्रेसिभ स्कुल भनेको चाहिँ कस्तो खालको चाहिँ हो सर?
मेरो बुझाइमा प्रोग्रेसिभ एजुकेसनले विद्यार्थीहरूमा सहजतापूर्वकको सिकाइ, कुनै औपचारिक पाठ्यक्रम, निर्दिष्ट पाठ्यक्रम भन्दा पनि वरिपरिका वातावरणहरूबाट काम गरेर आफ्ना अनुभवहरू लिएर ती अनुभवहरूबाट सिकाइ गर्ने एउटा विधि, परम्परागत विधि पनि हो। यो विषय, यो उसमा चाहिँ के भने मन्टेसरी बेस्ड टिचिङ जुन एउटा भनिन्छ त्यो प्रकारबाट, जस्तो त्यसमा चाहिँ औपचारिक रूपबाट विद्यार्थीहरूलाई ग्रेडिङ गर्ने चलन हुँदैन, कुनै किसिमको प्रतिस्पर्धात्मक फिलिङ गराउने चलन हुँदैन, तर वरिपरिका सम्पूर्ण तथ्यगत विषयको उसबाट एक प्रकारबाट भन्नुहुन्छ नि प्रोग्रेसिभ एजुकेसन भनेको चाहिँ औपचारिक पाठ्यक्रममा आधारित नरहिकन अनौपचारिक पाठ्यक्रमको आधारबाट विद्यार्थीहरूको सिकाइ उपलब्धि गर्ने विधि हो। मैले बुझेको छु, त्यसरी बुझेको छु। र यसलाई कता कता मैले आफूले देख्दाखेरि चाहिँ के भन्छ भने हाम्रो देशको सबैभन्दा पहिला परापूर्वकालमा हाम्रो समाजमा पनि एक प्रकारको प्रोग्रेसिभ एजुकेसनको सिस्टम थियो। त्यो कसरी थियो भन्दाखेरि गुरुकुलीय शिक्षा पद्धतिमा विद्यार्थीहरू दीक्षित हुनको निमित्त, शिक्षित हुनको निमित्त गुरुकुलमा जान्थे र गुरुकुलमा त्यहाँ विभिन्न प्रकारका ज्योतिषका विषयमा, गणितका विषयमा, ज्ञान विज्ञानका विषयमा विद्यार्थीहरू रहन्थे। अनि त्यहाँ कुनै औपचारिक पाठ्यक्रम हुँदैन थियो। त्यो औपचारिक पाठ्यक्रम नभएर गुरुले विभिन्न विषयका, विभिन्न क्षेत्रका ज्ञानहरू जब दिएर विद्यार्थीको जाँच गर्नुहुन्थ्यो र औपचारिक रूपबाट यो विद्यार्थी दीक्षित भयो भनेर प्रमाणित उहाँले गरिसकेपछि त्यसैको आधारमा जान्थ्यो। हुन त त्यो जोड्दाखेरि कता कता नौलो विषय लाग्ला। अहिले यो 1980 देखि पछाडिपट्टि चाहिँ प्रोग्रेसिभ एजुकेसनको नाममा के देखिएको छ भन्दाखेरि ट्रेडिसनल रूपबाट करिकुलमलाई फलो गरेर शिक्षण गर्ने विधिको विकल्पको रूपमा विद्यार्थीहरूलाई सहजतापूर्वक विभिन्न वातावरणीय वरिपरिका परिस्थितिहरूबाट सिकाउने विधि नै हो भन्ने लाग्छ मलाई।
सर, जस्तो अहिले अब चाहिँ टिचिङ मेथोलोजी पनि फरक देखिएको छ होइन सर?
हजुर।
पहिला पहिला चाहिँ अब चाहिँ टिचर मोटिभेट भएर मात्रै पढाउने काम हुन्थ्यो र जस्तो अब चाहिँ त्यसमा चाहिँ उस क्लासरुममा चाहिँ अब टिचरले चाहिँ अब आफूलाई अनुकूल हुने गरेर पढाउने वातावरण थियो भनेपछि अहिले चाहिँ स्टुडेन्टलाई सेन्टर बनाएर पढाउने भन्ने कुराहरू आएको छ। यो अहिले शिक्षण पद्धतिको कुरा गर्दा चाहिँ गुणस्तरीय शिक्षाको लागि चाहिँ कस्तो खालको शिक्षण पद्धति चाहिँ नेपालको लागि चाहिँ आवश्यक छ जस्तो लाग्छ सर?
धन्यवाद श्यामजी, ज्यादै महत्त्वपूर्ण र गहन प्रश्न हो भन्ने मैले दुईटा तिनवटा अर्थमा लिएको छु। नम्बर एक त हामीले गुणस्तरीय शिक्षा केलाई भन्ने भन्ने विषय सबैभन्दा अहम विषय हो र कुन चाहिँ गुणस्तरीय शिक्षा पद्धति हो भन्ने कुरो हो। जस्तो शिक्षामा समय अनुसारले रूपान्तरण हुँदै गएर पूर्वीय शिक्षा प्रणालीमा जहाँ विद्यार्थीलाई एउटा कठोर अनुशासनमा रहन लगाएर 25 वर्षसम्म उसलाई ब्रह्मचर्यमा भनौँ न एक प्रकारको एउटा सिस्टममा राखेर खानपिन, आहार व्यवहारदेखि लिएर सम्पूर्ण कुरोहरूमा एउटा पथ परहेजमा राखेर शिक्षा र दीक्षा दिने कामहरू गरिन्थ्यो। त्यो एउटा परम्परा एउटा अवस्थामा थियो भने पश्चिमा शिक्षा परम्परामा चाहिँ विद्यार्थीलाई मात्रै केन्द्रित गरेर विद्यार्थीको मात्रै सर्वतोमुखी विकासलाई केन्द्रित गरेर लिएर जाने चलन भयो। परिणाम त के भयो भने पश्चिमा शिक्षा प्रणालीबाट त्यो असाध्यै अगाडि बढेर गयो, तर त्यसले चाहिँ विद्यार्थीहरूमा समाजप्रतिको, परिवारप्रतिको जिम्मेवारीपनलाई चाहिँ न्यून बनायो। अहिले मैले देखेको, मलाई लागेको कुरो चाहिँ। तर पूर्वीय संस्कारमा चाहिँ के देखिरहेको छ भने अहिले पनि विद्यार्थीहरू जो यहाँ पढेर गएका छन्, यहाँका वातावरण पारिवारिक उसमा हुर्केर गएका छन्, ती विद्यार्थीहरूको जीवनमा चाहिँ परिवार र समाजको अहम रोल रहिराखेको हुन्छ। त्यसैले गर्दाखेरि शिक्षालाई केवल प्राप्ताङ्कसँग, शिक्षालाई केवल ज्ञानसँग मात्रै सरोकार राखियो भने त्यो अपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि अहिलेको उसमा चाहिँ विद्यार्थीमा केन्द्रित गरेर लिएर जाँदा जाँदै पनि विद्यार्थीमा एउटा संस्कारको विकास गर्न सकिएन भने अहिले पछिल्लो समयमा शिक्षण पेसामा लागेका मानिसहरूमा चाहिँ के देखेको छ भने विद्यार्थीलाई संस्कारसहितको शिक्षा जानुपर्छ। शिक्षा ज्ञानसँग सम्बन्धित छ, शिक्षा सिपसँग सम्बन्धित छ र ज्ञान र सिपको उपयोग चाहिँ सही मात्रामा जीवनयापन गर्नको निम्ति, जीवन निर्वाह गर्नको निमित्त र समाजको हितको निमित्त उसले त्यो उपयोग गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। यो भयो भने त्यो शिक्षा प्रणाली सबैभन्दा उत्तम हो र गुणस्तरीय हो। होइन भने अहिले हामी के देखिरहेका छौँ, एक प्रकारको विकृति पश्चिमा जगतमा पनि एउटा के समस्या देखेको छ भने अब राम्रो शिक्षा पद्धति छ, राम्रो इन्स्टिट्युट छ, अनि त्यहाँभित्र चाहिँ विद्यार्थी त्यो समाज, त्यो परिवार, त्यो विद्यार्थीको सोसाइटीसँग एडजस्ट भएको छैन। ऊ यति इरिटेट भएको छ कि बेला बेलामा उसले अनयुजुअल किसिमको व्यवहारहरू देखाउँछ, परिवारसँग डिट्याच भएको छ। अनि त्यसैको परिणाम चाहिँ के हो भने त्यो इरिटेसनहरूलाई व्यक्त गर्ने विभिन्न रूपबाट मास सुटिङ हुने। अहिले एकछिनको लागि हामी के देख्छौँ, थुप्रै ठाउँमा स्कुल लेभलमा, युनिभर्सिटी लेभलमा बढी क्राइमहरू भइराखेको पनि छ। त्यसले गर्दाखेरि त्यो शिक्षाको पूर्णता होइन भन्ने मलाई लाग्छ। त्यसैले हामीले पूर्वीय शिक्षा प्रणाली र पश्चिमा शिक्षा प्रणालीमा पश्चिमा शिक्षा प्रणालीको प्रविधिहरू, ज्ञानहरू, पूर्वीय शिक्षा प्रणालीको संस्कारहरूलाई समायोजन गरेर लिएर जान सक्यौँ भने मात्रै एउटा समुन्नत र गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सक्छौँ। पश्चिममा मात्रै सबै कुरो ठिक छैन, पूर्वको मात्रै पनि सबै कुरो ठिक नहुन सक्छ भन्ने लाग्छ मलाई।
सर, जस्तो अब यस्तो हुनुमा चाहिँ व्यवहारिक शिक्षामा कमी र नैतिक शिक्षा नहुनु हो सर?
अवश्य पनि हो, अवश्य। संयुक्त परिवारको अभ्यास कम भयो, परिवारहरू चाहिँ सानो युनिटमा मात्रै रहे, विद्यार्थीहरूले चाहिँ सेयरिङ गर्न कहिलेकाहीँ बाबुआमासँग अथवा परिवारसँग गर्न पाएनन्, सुख दुःखको अनुभूति हुन सकेन। परिवारमा ती उतार चढावबाट परिवार गयो भने मात्रै त्यो हुर्किँदै गरेको बच्चा पनि परिपक्व हुन्छ। बच्चालाई दुःख देखाउनु हुँदैन भन्ने कन्सेप्ट पनि राम्रो होइन, मलाई त्यस्तो लाग्छ। पीडा, दुःख, हरेक किसिमका भावनात्मक संवेदनाबाट गुज्रिएपछि मान्छे मात्रै परिपक्व हुन्छ। ती भावनात्मक संवेदनाहरूबाट मान्छेलाई अलग गर्यो भने मान्छे त राम्रो बन्दैन भन्ने लाग्छ मलाई।
जस्तो सर, अब नेपालमा चाहिँ संस्थागत विद्यालयको कुरा गर्दा चाहिँ विदेशी नै विद्यार्थीहरू रोकिएको अवस्था पनि देखिन्छ स्कुल सेक्टरमा चाहिँ, होइन सर?
हजुर,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, निसन्देह विद्यालय शिक्षामा नेपालको पछिल्लो दशकहरूमा धेरै प्रकारका सुधारहरू भएको छ। यसले वास्तवमा बाहिर जाने विद्यार्थीहरूलाई रोक्यो भन्ने मात्रै पनि होइन, त्यो एउटा सबैभन्दा मूल यहाँले भन्नुभएको विषय हो। त्योदेखि परतिरपट्टि विद्यालय तहको नेपालभित्रकै शिक्षामा पनि एउटा प्रतिस्पर्धात्मक वातावरण सिर्जना गरेको छ हामीले। जस्तो एकछिनको लागि हामी सामुदायिक शिक्षा प्रणालीमा भएका कमी कमजोरीहरूको मानक चाहिँ संस्थागत शिक्षा प्रणालीमा देखिएका सुधारहरूलाई आधार बनाएर गर्छौँ। शिक्षा के भने एउटा बोर्डिङ स्कुलमा पढेको विद्यार्थीले अथवा बोर्डिङ स्कुलको यति प्रतिशत रिजल्ट आयो, सामुदायिक शिक्षामा यो विद्यालयमा यो किसिमको हुन सकेन, त्यहाँ यी सुविधाहरू हुन गए। अहिले धेरै कुराहरू नहुँदा नहुँदै पनि आम अभिभावकको संस्थागत वा बोर्डिङ स्कुलहरूमा आकर्षण हुनुको पछाडिका थुप्रै कारणहरू छन्। त्यो कारणहरूलाई प्रतिस्पर्धात्मक रूपबाट अब संस्थाका सामुदायिक विद्यालयहरू पनि त्यो रूपबाट सुधार गरेर लिएर जानुपर्छ भन्ने अवधारणामा यो अगाडि बढेको छ। त्यसैले गर्दाखेरि विदेशी नै क्रम रोकिएको छ, आन्तरिक प्रतिस्पर्धात्मक वातावरणलाई विकास गर्न सकेको छ र त्यति मात्रै नभएर अहिले पछिल्लो समयमा अन्तर्राष्ट्रिय शिक्षा प्रणालीसँग चाहिँ यो जोडिन खोजेको छ जस्तो मलाई लाग्छ।
सर, जस्तो अब संस्थागत विद्यालयको चाहिँ साझा अर्गनाइजेसन प्याप्सनमा धेरै लामोदेखि चाहिँ सक्रिय भएर काम गर्दै आउनु भएको छ। संस्थागत विद्यालयको हक हितको लागि चाहिँ प्याप्सनले के कस्ता कामहरू अगाडि सारेको छ?
राम्रो कुरो गर्नुभयो। अब जस्तो संस्थागत विद्यालयको हकहितको निमित्त प्याप्सनले गरेका भूमिका भनेको त मूल रूपबाट त साङ्गठनिक गतिविधिहरू एउटा हुन्। त्यो साङ्गठनिक गतिविधि अन्तर्गत चाहिँ पहिलो कुरो संस्थाको निरन्तरता र स्थायित्वको निमित्त सरकारसँग गर्नुपर्ने लबिङ, छलफल, बहस हैन, त्यसको कुरोहरू सब संस्थागत हितको निमित्त। एकछिनको लागि संस्थागत हित भन्ने बित्तिकै संस्था भनेको चाहिँ थुप्रै समूहहरूको इन्ट्रेस्ट साझा रूपमा रहेको परिकल्पना गर्नुपर्छ। त्यसमा विद्यार्थीहरू हुन्छन्, त्यसमा अभिभावकहरू हुन्छन्, त्यसमा शिक्षकहरू हुन्छन् र त्यसमा लगानीकर्ताहरू पनि हुन्छन्। शिक्षाकर्मीहरू सबैजनाको साझा थलो संस्था हो। त्यो संस्था हुने बित्तिकै अब अहिले पेप्सनले पछिल्लो समयमा चाहिँ विभिन्न प्रकारका कार्यक्रमहरू, एउटा संस्थागत डेभलपमेन्टको निमित्त हामीले गरेका कुराहरू एउटा भयो। अहिले सबैभन्दा रमाइलो कुरो चाहिँ के भइरहेछ भने यसको चाहिँ अब क्रमशः हिजोसम्म चाहिँ यसलाई इग्नोर गर्नुपर्छ, प्राइभेटाइजेसन एकदमै नेगेटिभ हो, प्राइभेटाइजेसनले पुरै शिक्षा प्रणालीलाई बिगार्यो भन्ने किसिमको भाष्यहरू बढी मात्रामा सुनिन्थ्यो भने अब चाहिँ होइन, त्यसो होइन रहेछ है। प्राइभेटाइजेसनले गर्दाखेरि पनि कतिपय सकारात्मक सुधारहरू आउँदो रहेछ भन्ने कुरोको एउटा डेभलपमेन्ट भएको देखेको छ। र पेप्सनले विशेष रूपबाट यो जनमत सृजना गर्नको निमित्त विद्यार्थीहरू बीचमा आन्तरिक प्रतिस्पर्धाहरू विकास गरेर विद्यार्थीहरूको सिप विकास गर्नेको निमित्त, ज्ञानको अभिवृद्धिको निमित्त एउटा अनुकूल वातावरण गर्नको निमित्त विभिन्न प्रकारका गतिविधिहरू सञ्चालन गरिराखेको छ र त्यो कामहरू गरिराखेको छ। अहिले पछिल्लो समयमा हामी विशेष रूपबाट पाठ्यक्रम निर्माणको क्रममा भएका देखिएका कमी कमजोरीहरूको बारेमा पनि पाठ्यक्रम विकास केन्द्रसँग एक दुईपल्ट हामीहरू बस्यौँ, त्यो विषयमा हामी छलफल गरिराखेको छौँ। विद्यालय शिक्षामा विद्यार्थीहरूको ज्ञान र सिपको आर्जन गर्ने क्रममा देखिनुपर्ने सुधारका कुराहरूको निमित्त नि मन्त्रालयहरूसँग हामीले धेरै कुराहरू प्रयत्न गरिरहेका छौँ। श्यामजीहरूलाई थाहा पनि होला, यो कोभिडको समयदेखि पछाडिपट्टि त्यो समयको समय दौरानमा पनि पेप्सनले एकोहोरो रूपमा निरन्तर, त्यतिखेर कसैले पनि त्यो कुरोहरूको परिकल्पना गर्नुभएको थिएन, एकोहोरो रूपबाट लबिङ गरेर त्यो समयमा पनि शिक्षालाई वैकल्पिक माध्यमबाट विद्यार्थीहरूसम्म पुर्याउनको निमित्त सरकार समक्ष तत्कालीन मन्त्रालयमा र विभिन्न तहमा यसको लबिङ गरेर एउटा ठुलो मान्यता स्थापना गर्यो र त्यो विद्यार्थीलाई जति क्षति हुन सक्थ्यो शैक्षिक रूपबाट त्यति क्षति नहुन दिनको निमित्त चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। र अहिले पनि हामीहरू समसामयिक रूपमा शिक्षा प्रणालीमा आउनुपर्ने सुधारहरूको निमित्त प्रयत्नशील छौँ। सुरुको प्रश्नमा यहाँले राखे जस्तै विद्यालयलाई प्रोग्रेसिभ एजुकेसनको सेक्टरमा कसरी लिएर जान सकिन्छ, विद्यार्थीहरूलाई अब सिक्नुपर्ने कुराहरू चाहिँ उनीहरूले काम गर्दै वरिपरिका कुराहरूबाट वातावरणहरूबाट सिक्दै अरूलाई पनि सिकाउँदै आफ्नो ज्ञानलाई चाहिँ अझ परिमार्जन कसरी गर्न सक्छन् भन्ने कुरोमा पनि साथीहरू लाग्नु भएको छ। विभिन्न प्रकारका तालिमहरू अहिले पेप्सन केन्द्रीय कार्य समितिले लिएर गइराखेको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक कुरो उन्नयनलाई सुधार गर्नको निमित्त परीक्षा प्रणालीमा गर्नुपर्ने सुधारहरूको बारेमा हामी वर्कआउट गरिराखेका छौँ। गएको वर्ष पनि हामीले देख्यौँ एसईईमा, एसएलसीमा कक्षा 12मा 10मा विद्यार्थीहरूको उत्तीर्णाङ्क सन्तोषप्रद रहेन। सन्तोषप्रद रहेन मात्रै होइन, कुनै कुनै विषयमा ज्यादै निराशाजनक पनि देखियो। त्यसको केस स्टडीहरू पनि हामी गरिराखेका छौँ। हामीले तत्कालै एउटा कार्यक्रम गरेर पनि त्यो विषयमा हामीले छलफल कार्यक्रम चलायौँ। त्यसले गर्दाखेरि अहिले हामी विद्यार्थी, शिक्षक र त्योदेखि प्रतिपट्टि संस्थाको समेत विकासको निमित्त विभिन्न पाटामा कार्यक्रमहरू लिएर अगाडि बढिरहेका छौँ।
सर, जस्तो अब हामी ललितपुरलाई चाहिँ शैक्षिक राजधानी भनेर भन्ने गर्छौँ, किन र के को आधारमा हामीले त्यो भनेका हौँ?
अब शैक्षिक राजधानी हुनको निमित्त मलाई लाग्छ ललितपुरमा विद्यालयहरूको विविधता एउटा जस्तो सार्वजनिक गुठीको रूपमा रहेका विद्यालयहरू, शैक्षिक प्रतिष्ठानहरू, निजी उसमा प्रतिष्ठानमा रहेका विद्यालयहरूदेखि लिएर हरेक खालका विद्यालयहरू ज्यादै सफल रूपबाट सञ्चालन भएका छन्। देशका सबैभन्दा सर्वोत्कृष्ट विद्यालयहरू ललितपुरमा अवस्थित छन्। त्यति मात्रै नभएर ललितपुरमा दुई चारवटा सामुदायिक विद्यालयहरू पनि यति सुदृढ छन् कि त्यो वास्तवमा राष्ट्रिय उदाहरणको रूपमा आउँछ। त्यसले गर्दाखेरि सानो क्षेत्रफलमा रहेको भए तापनि यस क्षेत्रले यो ललितपुर जिल्लाले चाहिँ जुन प्रकारका विविधतायुक्त जस्तो सेन्ट जेभियर, सेन्ट मेरिज जस्ता विद्यालयहरू जुन एउटा संस्थागत रूपबाट स्थापित भएका विद्यालयहरू छन्, ती विद्यालयहरू भए लगायतका प्राइभेट सेक्टरमा रहेका अन्य विद्यालयहरू र सबैभन्दा पछिल्लो लेटेस्ट टेक्नोलोजी युज गरेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिन्छु भनेर स्थापित भएका विद्यालय पनि ललितपुरमा अवस्थित भएको, यो चाहिँ निजी क्षेत्रको र कम्युनिटी सेक्टरको यो हो भने अर्कोतिर सामुदायिक शिक्षा प्रणालीमा पनि उत्कृष्ट विद्यालयहरूको सङ्ख्या ललितपुरमा तुलनात्मक रूपबाट निकै राम्रो छ। एउटा पाटो यो हो। त्यसैले गर्दाखेरि ललितपुरमा चाहिँ के छ भन्नुहुन्छ भने सही शिक्षा विद्यार्थीहरूको चाप पनि तुलनात्मक रूपबाट काठमाडौँ वा अन्य जिल्लाको तुलनामा धेरै नै छ। बाहिर जिल्लाहरूबाट पनि थुप्रै विद्यार्थीहरू यहाँ आउँछन्। यो चाहिँ विद्यालय शिक्षाको कुरो भयो। त्यही अरूपा कक्षा 12 सम्मको शिक्षामा पनि छ। त्यसैले गर्दाखेरि हुनसक्छ ललितपुर जिल्ला वास्तवमै शिक्षाको निमित्त एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकास भइसकेको छ।
सर, हामीसँग त्यस्तो कुनै तथ्याङ्क छ नेपालको चाहिँ कतिवटा जिल्लाका चाहिँ विद्यार्थीहरू चाहिँ ललितपुरमा पढ्छन्?
अब आधिकारिक रूपमा त यो कुनै किसिमको मतलब अनुसन्धान भएको विषय त होइन, तर मलाई लाग्छ करिबन 50-60 जिल्लाका विद्यालयहरू चाहिँ अथवा त्योभन्दा बढी जिल्लाका विद्यार्थी 60 भन्दा माथि नै होलान् भन्ने म अनुमान गर्छु। किनभने प्यारेन्ट्सहरूका चोइस अनुसारका, मैले अघि पनि भने, कोही प्यारेन्ट्सहरू चाहिँ अब गुठी टाइपका विद्यालयहरूमा आफ्ना विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय शिक्षासँग जोड्न चाहनुहुन्छ, त्यो पनि यहाँ उपलब्ध छ, जुन कुरो काठमाडौँमा वा अन्यत्र अलिकति कम मात्रामा देख्छौँ। अब त्योदेखि परतिरपट्टि अन्तर्राष्ट्रिय शिक्षा प्रणालीलाई सबैभन्दा लेटेस्ट रूपमा प्रयोग गरिरहेका युलेन्स, रातो बङ्गला जस्ता विद्यालयहरू, आइबी डिप्लोमा कोर्सहरू सञ्चालन गरिरहेका विद्यालयहरू पनि थुप्रै छन् यहाँ। ती विद्यालयहरू पनि यो रहेको हुनाले त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ बाहिर यहाँ नेपालको मात्रै होइन, कता कता मैले सुनेको अनुसारले एक दुईवटा कार्यक्रम मैले सुन्दा बाहिरबाट नै केही विद्यार्थीहरू यहाँ आएका छन् भन्ने कुरो मैले सुने हुँ। तथ्याङ्क चाहिँ मसँग त्यस्तो किसिमको छैन, तर मलाई लाग्छ 60 भन्दा कम चाहिँ छैन भन्ने लाग्छ मलाई।
सर, जस्तो अब ललितपुर शिक्षाको चाहिँ राजधानी होइन सर, नेपालमा चाहिँ शैक्षिक हब बनाउनु पर्यो भन्ने खालको चाहिँ हामीले बेला बेलामा चर्चा गर्छौँ, यो कतिको सम्भव देख्नु भएको छ र अन्तर्राष्ट्रिय विद्यार्थीहरू ल्याउनका लागि चाहिँ नेपाल सरकारले के कस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, चार पाँचवटा महत्त्वपूर्ण कुरो छन्। ललितपुर चाहिँ भौगोलिक रूपबाट पनि, वातावरणीय दृष्टिकोणबाट पनि र अब ट्रान्सपोर्टेसनहरू अरूको दृष्टिकोणले पनि यो असाध्यै सुगम एक ठाउँको एउटा अनुकूलता भएको ठाउँ हो। गर्मी धेरै नभएको, गाडीहरू पुर्याउन सक्ने ठाउँको यसका पेरिफेरल एरियाहरूमा त्यो भएको हुनाले यी यसका विशेषताहरू हुन्। अब मूल रूपमा हामीहरूले अहिलेको शिक्षालाई बाहिरका समेत विद्यार्थी लिएर आउनको निम्ति थुप्रै काम गर्नुपर्छ। सबैभन्दा पहिलो कुरो त हामीहरूले के भन्छ नि, उत्कृष्ट प्रकारको जनशक्ति पहिला निर्माण गर्नु पर्यो। टिचिङ प्रोफेसनलहरू जुन हुन्छन्, शैक्षिक जनशक्ति चाहिँ उत्कृष्ट जनशक्ति एक नम्बरमा हुनु पर्यो। अनुसन्धानमूलक शिक्षा प्रणाली हुनु पर्यो। यो राजनीतिक रूपबाट नेतृत्व लिएर हुँदैन शिक्षामा। शिक्षामा राजनीतिक नेतृत्व ठिक होइन भन्ने लाग्छ मलाई चाहिँ। सिधा अर्थमा भन्नुहुन्छ भने यसलाई अनुसन्धानात्मक भनेको अबको निमित्त कस्तो प्रकारको पाठ्यक्रम आवश्यक हो, त्यो पाठ्यक्रमलाई हाम्रो पूर्वीय, अघि पनि मैले सुरुमा यहाँहरूलाई भने, हाम्रो पढाइको जग, हाम्रो शिक्षाको जग चाहिँ के हो भनेदेखि संस्कार हो। हामी सानैदेखि जन्मिँदैदेखि चाहिँ बाबुआमाप्रति गर्ने व्यवहार, शिक्षकहरूप्रति गर्ने व्यवहार अथवा चाहिँ समाजप्रति लिनुपर्ने उत्तरदायित्वको बारेमा बालबालिकालाई सबैभन्दा पहिलो शिक्षित गर्छौँ। त्यो अहिलेको निमित्त महत्त्वपूर्ण विषय रहेछ भनेर भन्ने कुरो पश्चिमा समाजमा नै अनुभूति भइसक्यो। त्यसले गर्दाखेरि यो कुरोहरूलाई पनि संस्कारलाई, अर्को भाषामा भन्यो भने संस्कारलाई पाठ्यक्रमको एउटा इन्टिग्रेटेड पार्ट बनाएर कसरी लिएर जाने त, त्यो लिएर जाने कुरोको निमित्त पाठ्यक्रम निर्माण सबैभन्दा महत्त्व, एउटा जनशक्ति, स्रोत साधनहरूको अथवा चाहिँ यो पूर्वाधारहरू, त्यो पूर्वाधार अन्तर्गत चाहिँ भौतिक पूर्वाधार एउटा हो, शैक्षिक पूर्वाधार अर्को हो, पाठ्यक्रम निर्माण अर्को हो। यी मेजर कुराहरूलाई, कम्पोनेन्टहरूलाई हामीले बनाउन सक्यौँ भने त्योदेखि परतिरपट्टि अनि हामी हाम्रो शिक्षा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको र बाहिरका समेत विद्यार्थी लिएर आएर गराउन सक्ने अवस्थामा पुग्छौँ जस्तो लाग्छ मलाई।
सर, जस्तो अब चाहिँ मानवीय जनशक्तिको कुरा गर्दा चाहिँ अहिले विद्यालयले भोग्नु परेको समस्या भनेको चाहिँ राम्रो शिक्षक पाइँदैन भन्ने चाहिँ यदा कदा सुनिन्छ, वास्तवमा के हो सर खास?
ठिक होइन, हो, अहिले तपाईँको आजभन्दा 4-5 वर्ष, 5-7 वर्ष अगाडिसम्म शिक्षकहरूको दरखास्त आह्वान गर्दाखेरि, वान्टेडहरू खोल्दाखेरि थुप्रै युवाहरू शिक्षा पेसामा आकर्षित भएर आएको देखिन्थ्यो। तर अहिले पछिल्लो चरणमा चाहिँ योग्य र सक्षम शैक्षिक जनशक्ति यो क्षेत्रमा आउन चाहिराखेको देखिँदैन। त्यसका दुई तीनवटा कारणहरू होलान् भन्ने मलाई लाग्छ। एउटा कारण त विदेशी नै युवा जमात सबैभन्दा ठुलो भयो। अब अलिकति योग्यता भएका, सिप साधन भएका विद्यार्थीहरू युरोप अमेरिकातिर पढ्ने हिसाबबाट गए, अलिकति बाहुबल दह्रो भएका, आर्थिक रूपबाट कमजोर भएका खाडी मुलुकहरूतिर गए। परिणाम त के हो भने नेपालको इकोनोमी नै अब भनौँ न एकछिनको लागि सबैभन्दा दुर्भाग्य त के हो श्यामजी भन्नुहुन्छ नि, हामीले अर्थतन्त्रको आधारै के बनायौँ भने रेमिटेन्सलाई बनायौँ, जुन हाम्रो निमित्त सबैभन्दा दुर्भाग्य कुरो भयो। सरकार र सरकारका निकायहरू चाहिँ जनशक्ति बाहिर पलायन गर्ने बोर्डहरू राखेर बसेका छ, त्यो त रङ कुरो हो। त्यसले गर्दाखेरि आन्तरिक रूपबाट देशभित्रै ती शैक्षिक शक्तिहरूलाई, त्यो जनशक्तिहरूलाई उत्पादन खपत गर्ने किसिमको परिपाटी बनेन। नबनेपछि त के हो भने शिक्षण पेसा चाहिँ कुनै आकर्षणको पेसा बनेन, यसले निर्भरता दिन सक्ने कुरो भएन, जसले गर्दाखेरि चाहिँ युवा जमात चाहिँ यो पेसाप्रति आकर्षित देखिँदैन र शिक्षकहरू पाउन गाह्रो भएको सही कुरो हो।
यसलाई सुधार गर्नको लागि चाहिँ के कस्ता कामहरू गर्नुपर्छ होला सर, नेपाल सरकारले प्लस अब संस्थागत विद्यालयहरूले?
यसलाई सुधार गर्नको निमित्त सबैभन्दा पहिला चाहिँ देशभित्र अवसरहरू सिर्जना गर्नु पर्यो। अवसर सिर्जना गर्ने काम चाहिँ विभिन्न प्रकारका राजनीतिक पार्टीहरूले सरकार चलाउने, मतलब देशको सरकार चलाउने राजनीतिक पार्टीहरूले ती किसिमका अवस्थाहरू सृजना गर्नु पर्यो। नम्बर 1, जनशक्तिलाई ट्रेनिङ गराउने कामहरू गर्नु पर्यो, किनभने ऊ आफूलाई, अनि अर्को कुरो त्यो ट्रेनिङ दिइसकेपछि भोलि ती मान्छेहरू योग्य मान्छेहरूलाई सही अवसरहरू पनि दिन सक्नु पर्यो। जस्तो एकछिनको लागि मानिलिनुहोस्, विश्वविद्यालय तहमा पढेको एउटा विद्यार्थी फर्स्ट क्लास फर्स्ट गर्छ, उसले रोजगारी पाउने सम्भावना पाउँदैन। एकछिनको लागि मानिलिनु फर्स्ट क्लासमा पास गर्छ अथवा कुनै एउटा निश्चित योग्यता पाउँछ भनेदेखि राज्यले उसलाई कुन ठाउँमा लिएर गएर उपयोग गर्ने हो त, उसको ज्ञान, उसको सिपलाई प्रयोग गर्नको निमित्त कुन कुन ठाउँ हुन सक्छ, ती कुराहरूको अवसरहरू हामीले दिन सक्यौँ भने मान्छे यहाँ रहने हो, एउटा कुरो हो। अनि त्यो अवसर दिएपछि त्यसलाई जीविकोपार्जन गर्ने आधार पनि दिनु पर्यो। ठाउँ चाहिँ तपाईँले जागिर त दिनुभयो, फेरि एकछिनको लागि भन्नुहोस्, अनि त्यो निर्भरता उसको परिवार भरण पोषण गर्नको निमित्त सक्ने सामर्थ्य त्यसलाई दिनु भएन भने त्यो मान्छे फेरि त्यतिखेर नै रहँदैन। अनि अर्को कुरो अहिले मलाई जहाँसम्म लाग्छ एउटा मेजर कुरो चाहिँ के हो भने यो माइग्रेसन चाहिँ अहिले ग्लोबल ट्रेन्ड हो जहाँसुकै पनि है, फेरि यो हाम्रोमा मात्रै हो भन्ने मलाई लाग्दैन। अब बङ्गलादेशमा पनि त्यही छ भनेर भनिन्छ, बाहिर नै क्रमहरू बढ्छ। भलै त्यहाँ चाहिँ अहिले पछिल्लो समयमा के देखिरहेछ, त्यहाँभित्र नै थुप्रै उद्योग धन्दा कल कारखाना खोलेर उनीहरूले आफ्नो इकोनोमीलाई राम्रो बनाएर गर्छन्। हाम्रो त के भने त्यो ठिक्क उल्टो भयो। त्यसैले गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने सरकारले ती अवसरहरू सृजना गर्ने, अवसर दिइसकेपछि त्यो अनुसारको उनीहरूलाई प्रोत्साहन दिने वातावरण बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
सर, जस्तो अब चाहिँ सरले चाहिँ संस्थागत विद्यालयलाई चाहिँ धेरै नजिकबाट निहाल्दै आउनु भएको छ, लगभग 2 दशकभन्दा धेरै समयदेखि चाहिँ यसैमा लाग्दै आउनु भएको छ होइन सर? के कस्तो चाहिँ चुनौतीहरू चाहिँ देख्नु भएको छ सर?
होइन, अब एजुकेसन सेक्टरमा थुप्रै परिवर्तनहरू आइसक्यो। अहिले परिवर्तन आइसक्यो भनेको एउटा इन्ट्रेस्टिङ कुरो के देखिन्छ भन्छ भने म जतिखेर विद्यालय शिक्षा उत्तीर्ण गरेर म यो कलेज लेभलमा प्रवेश गरिराखेको थिएँ, त्यो समयमा अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयहरू अरूहरूमा चाहिँ यति ठुलो एक्सेस थिएन। अहिले यति धेरै एक्सेस भएको छ कि मान्छेहरूले सजिलैसँग संसारका सबैभन्दा उत्कृष्ट विश्वविद्यालय विद्यालयहरूमा पाउने किसिमको अवस्थाहरू पाइसकेका छन्। त्यसैले गर्दाखेरि यो चुनौतीहरू नेपालको निमित्त सबैभन्दा पहिलो कुरो चाहिँ के भने हामीले हाम्रो शैक्षिक प्रतिष्ठानहरूलाई त्यो लेभलमा उकास्न सकेनौँ। सबैभन्दा पहिलो चुनौती त्यो। अहिले पनि हामीले जति पनि शैक्षिक प्रतिष्ठानहरू स्थापना गऱ्यौँ, त्यो शैक्षिक प्रतिष्ठानहरू यो वा त्यो रूपबाट राजनीतिकरण भए। त्यहाँ प्रत्येक पार्टीले आफ्नो पार्टीको क्याडर चाहिँ लिएर गएर पदमा पदासीन गराउने, कतिसम्म भने शिक्षकहरू पनि आफ्नै पार्टीको रहनुपर्ने, प्रधानाध्यापक आफ्नो पार्टीको रहनुपर्ने, भिसी आफ्नो पार्टीको रहनुपर्ने, त्यो मान्छे योग्य हुन जरुरी छ कि छैन भन्ने कुरोपट्टि नहेर्ने, ती मान्छे त्यहाँ गएपछि त्यहाँबाट के के कसरी चाहिँ फाइदा लिन सकिन्छ त्यो मात्र हेर्ने, परीक्षा समयमा भयो कि भएन, कक्षा सञ्चालनमा भयो कि भएन, अब विद्यालय वा महाविद्यालयको अवस्था, आर्थिक अवस्था अथवा भौतिक अवस्था के छ त्यो कुरोपट्टिको ध्यान नदिने किसिमको अवस्थाले गर्दाखेरि चाहिँ के भनेदेखि यो सबैभन्दा बढी चुनौती हो। यसलाई सुधार नगरिकन त अर्को कुरो होला जस्तो मलाई लाग्दैन।
सर, अबको चाहिँ एउटा जुन भर्खर अब चाहिँ नर्सरी केजीमा आउने विद्यार्थी हुन्छ होइन सर, त्यसको लागि चाहिँ ती बालबालिकाहरूको लागि चाहिँ शैक्षिक गन्तव्य चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ सर?
अब भर्खर कक्षा प्रारम्भ गर्ने विद्यार्थीहरूको बारेमा हामीहरू चाहिँ अलिकति फरक ढङ्गले गर्दो रहेछौँ। अहिले विकसित प्रकारको ट्रेन्ड चाहिँ फरक आयो। ती बालबालिकाहरूलाई पहिलो नम्बरमा त एउटा निश्चित उमेरभन्दा अगाडि विद्यालय ल्याउनु हुँदैन। पहिलो नम्बरमा मलाई लागेको कुरो चाहिँ, मेरो चाहिँ अरूको भन्दा फरक धारणा के छ भने 3 वर्षभन्दा अगाडि चाहिँ तिनीहरूलाई ल्याउनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसले किन भन्दाखेरि आफ्नो मातापितासँगको भावनात्मक एट्याचमेन्ट बालबालिकाको हुन सकेन त्यो अर्ली एजमा भने बालबालिकामा इरिटेसनहरू पैदा गर्छ। मोन्टेसरीहरू छन्, अरू थुप्रै कुरोहरू, प्री स्कुलहरू छन्, तर त्यो प्री स्कुलले त्यो उसको एउटा सेन्टिमेन्टल एट्याचमेन्ट जुन हुन्छ नि फ्यामिलीसँग, आमासँग काखमा बस्दाखेरि अथवा बुवासँग ऊ काँधमा बोकिँदाखेरिको जुन अनुभूति र त्यो जुन एट्याचमेन्ट हुन्छ त्यसलाई डिट्याच गर्ने काम गर्यो भनेदेखि पहिलो नम्बरमा त्यो मान्छेमा मनोसामाजिक प्रब्लमहरू सुरुवात हुन्छ। मेरो व्यक्तिगत कुरो है यो, मैले विभिन्न कुरोहरू अध्ययन गर्दाखेरि देखेको कुरोहरू। अनि दोस्रो कुरो, जब त्यो विद्यालयमा आउँछ, विद्यालयमा आउँदाखेरि चाहिँ उसले के हेर्नु पर्यो त्यो बालबालिकाले भनेदेखि त्यो आफ्नो परिवारबाट बाहिर समाजमा जाने बेला भयो कि भएन भन्ने कुरो हेर्नु पर्यो। त्यो बाहिरी समाजमा जाने बेला भयो भने उसलाई त्यहाँ आउने बित्तिकै कलम र कपी समाउने किसिमको अवस्था हुनु भएन। उसलाई त्यहाँ चाहिँ त्यो विद्यालय भनेको मेरो पहिलो घरदेखि दोस्रो घर हो, त्यहाँ मजाले उसले खेल्न पाउनु पर्यो, उफ्रिन पाउनु पर्यो, कराउन पाउनु पर्यो, आफ्ना कुराहरू राख्न पाउनु पर्यो, ताकि उसमा सेन्टिमेन्टल डेभलपमेन्ट जुन छ नि, त्यो सेन्टिमेन्टल डेभलप फिजिकल डेभलपमेन्ट सँगसँगै उसको सेन्टिमेन्टल डेभलपमेन्ट डेभलप हुन सक्नु पर्यो, सेयरिङ गर्न सक्नु पर्यो। त्योबाट हामीले शिक्षा आरम्भ गरायौँ साना बालबालिकालाई भने सजिलो होला। यो चाहिँ फेरि मैले पनि तपाईँलाई भने, मेरैमा पनि कतिपय कुरोहरू ती कमी कमजोरी छन्, त्यसको निमित्त मसँग उचित जनशक्ति नहोला एउटा कुरो, त्यो मसँग उचित प्रकारको नहोला, अभिभावकको माग चाहिँ अलिक फरक प्रकारको होला। अब ल्याउनु भएको हुन्छ, अब 1-1.5 महिना 2 महिना पढ्ने बित्तिकै मेरो बच्चाले अङ्ग्रेजी बोलेन अथवा लेखेन, यसो गरेन भन्ने गुनासो हुन्छ। उहाँहरूको छिटो उपलब्धि होस् भन्ने कुरो हुन्छ, जुन कुरो अलिकति गाह्रो भएको छ।
सर, अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
श्यामजीलाई धेरै धेरै बधाई, मलाई धेरै कुरोहरूमा अवसर दिनुभएको छ। यति महत्त्वपूर्ण विषयमा शिक्षा क्षेत्रमा तपाईँ जुन रूपबाट अहोरात्र खटिनु भएको छ, सुरुदेखि नै मैले त लामो समयदेखि तपाईँसँग सम्पर्क सम्बन्ध चिन्हजानी भयो। शिक्षा धेरै तपाईँ यो पत्रकारहरूको निमित्त एक प्रकारबाट भने भरिलो पसिलो सब क्षेत्र हो जस्तो मलाई लाग्दैन। त्यो नहुँदा नहुँदै पनि तपाईँले जुन निरन्तर रूपबाट शिक्षा क्षेत्रका विषयहरूलाई उठान गर्ने, आवाजहरूलाई ठाउँ दिने, विद्यार्थीहरूका कुराहरूको बारेमा नै गरिदिने कामहरू गर्नुभएको छ, त्यसको निमित्त चाहिँ मैले तपाईँलाई बधाई दिन चाहेको हुँ र हामी सबै मिलेर शैक्षिक सुधारका निमित्त प्रयत्न गरौँ, यही नै मेरो भनाइ हो। धन्यवाद, नमस्कार।
आदरणीय मित्र, आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित कार्यक्रमबाट म श्याम टन्नुकार बिदा चाहन्छु। नमस्कार।